नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकार बनेपछि 2046 साल यताका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने घोषणा गरेका छन्। शुक्रबार पोखरामा आयोजित चुनावी सभामा बोल्दै उनले आफ्नो पार्टीले सरकार बनाए सबैभन्दा पहिला प्रधानमन्त्री भएका देउवा र मन्त्री भइसकेको आफ्नो सम्पत्ति छानबिन गर्ने बताएका हुन्। सभापति थापाले भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग बनाउने र मुलुकमा फेरि कसैले पनि भ्रष्टाचार गर्न नसक्ने गरी काम गर्ने कांग्रेसको संकल्प रहेको जिकिर गरे। सभापति थापाले मुलुकमा शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, उद्योग क्षेत्रमा प्रत्येक क्षेत्रमा 5 वर्षभित्र क्रान्तिकारी रूपान्तरण ल्याउने गरी कांग्रेसले सरकार बनाएर काम गर्ने आश्वासन समेत दिए। उनले भने, देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली कांग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 2046 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन गर्छ, एउटा एउटा काण्डको छानबिन गर्छ र भविष्यमा त्यस्तो कुनै पनि काण्ड हुन पनि दिन्न। थापाले कसैलाई मौका दिने नाममा देशलाई प्रयोगशाला बनाउन नहुने बताए। सभालाई सम्बोधन गर्दै थापाले सरकारमा गएकै दिनदेखि काम गर्नेलाई जिम्मेवारी दिन आग्रह गरे। कांग्रेस बाहेक अरूले सबैलाई समेटेर लैजान सक्ने अवस्था नरहेको उनको भनाइ थियो। पुराना वा नयाँ सबैलाई सम्हाल्न सक्ने क्षमता कांग्रेससँग मात्रै रहेको जिकिर गगनले गरे। भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग गठन गर्ने र भविष्यमा कुनै पनि काण्ड दोहोरिन नदिने उनको बाचा अहिलेको राजनीतिक बहसको केन्द्र बनेको छ। नेताको सम्पत्ति छानबिनको एजेन्डा त एमाले बाहेक सबै दलले गरेका छन्। रास्वपाले यो विषय झनै लामो समयदेखि उठाउँदै आएको छ। यस्तो अवस्थामा के देउवाको सम्पत्ति छानबिन गर्न अनिवार्य रूपमा गगनकै सरकार बन्नुपर्छ त भन्ने प्रश्न उब्जिएको छ। पहिलो त कानुनी र संस्थागत पक्ष हेर्दा नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता निकायहरू पहिलेदेखि नै सक्रिय छन्। यदि पर्याप्त प्रमाण र उजुरी छन् भने वर्तमान कानुन अनुसार ती निकायहरूले अनुसन्धान अघि बढाउन सक्छन्। त्यसैले सिद्धान्तत कुनै एक नेताको सरकार बनेपछि मात्र छानबिन सम्भव हुन्छ भन्ने धारणा पूर्ण सत्य होइन। छानबिन राज्यका स्थायी संस्थाहरूले गर्ने विषय हो। सरकार परिवर्तनले मात्र त्यसको वैधता तय गर्दैन, तर व्यवहारमा राजनीतिक इच्छा शक्ति निर्णायक हुन्छ। शक्तिशाली व्यक्तिहरू विरुद्ध अनुसन्धान गर्न संस्थाहरूलाई स्वतन्त्रता, स्रोत र संरक्षण आवश्यक पर्छ। यदि छानबिनको एजेन्डा चुनावी नारामा सीमित भयो भने त्यो केवल राजनीतिक स्टन्ट ठहरिन सक्छ। विगतमा पनि विभिन्न दलहरूले सबै नेताको सम्पत्ति छानबिनको प्रतिबद्धता जनाएका छन्, तर कार्यान्वयन देखिएको छैन। त्यसैले प्रश्न सरकार कसको बन्छ भन्दा पनि के छानबिन निष्पक्ष, पारदर्शी र समयबद्ध हुन्छ भन्नेमा केन्द्रित हुनुपर्छ। देउवामाथि जेनजी आन्दोलनका क्रममा उठेका आरोप, सार्वजनिक भएका भिडियोप्रति गरिएको एआई दावी र फरेन्सिक परीक्षणको प्रतिवेदन सार्वजनिक नभएको अवस्थाले शङ्का र जिज्ञासा दुवै बढाएको छ। यस्ता विषयमा छानबिन नहुँदा वा प्रतिवेदन सार्वजनिक नगर्दा अविश्वास झन गहिरिन्छ। यदि गगन नेतृत्वको सरकारले सत्ता सम्हालेर ती सबै फाइल सार्वजनिक गर्न र प्रक्रियागत पारदर्शिता कायम गर्न सके त्यो राजनीतिक संस्कृतिमा नयाँ अभ्यास हुन सक्छ। तर अर्को दृष्टिकोणबाट हेर्दा सुशासन कुनै एक व्यक्तिको सरकारमा मात्र निर्भर हुँदैन। कांग्रेसको सरकार हुँदा छानबिन हुने अनि अर्को सरकार बन्दा नहुने भन्ने हुँदैन। लोकतन्त्रमा संस्थागत निरन्तरता महत्त्वपूर्ण हुन्छ। आज गगनले देउवाको सम्पत्ति छानबिन गर्ने भने भोलि अर्को सरकारले गगनकै सम्पत्ति छानबिन गर्ने संरचना मजबुत हुनुपर्छ। त्यसैले समाधान व्यक्ति केन्द्रित भन्दा प्रणाली केन्द्रित हुन जरुरी छ। देउवाको सम्पत्ति छानबिन गर्न गगनकै सरकार बन्नै पर्छ भन्ने अनिवार्यता छैन, तर गगनले उठाएको मुद्दा आफ्नै दलका नेताबाट छानबिन सुरु गर्ने भन्ने बाचा यदि व्यवहारमा उतारियो भने त्यो राजनीतिक इमान्दारीको परीक्षण चाहिँ हुनेछ। जनता अहिले नारा होइन, नतिजा चाहन्छन्। जो सत्तामा पुग्छ उसले निष्पक्ष र निर्भीक छानबिनको वातावरण बनाउन सक्छ कि सक्दैन भन्ने नै मुख्य प्रश्न हो।